म्याडम नमस्कार। म्याडम नमस्ते। म्याडम, हामी अब यो चाहिँ सरसफाइ अभियानमा छौँ क्या अरे। अब हजुरले पनि अब पसल चलाउने मान्छे, हजुरले पनि एउटा चाहिँ डस्टबिन चाहिँ राख्नुपर्ने भयो म्याडम है।
ए त्यो यस्तो हो नि त, बिचरा हामी पनि असरसफाइ गर्छौँ, मेरो अब हो नि त, त्यही भएर के छ अब आगो जलाइन।
हजुर। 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 हजुर हजुर।
त्यो ठाउँमा एउटा यस्तो डस्टबिन राखेको भए अझै राम्रो हुन्थ्यो।
हजुर। एउटा चाहिँ हामीले चाहिँ चोक चोकमा चाहिँ राखिदिरहेछौँ होइन।
किन चोक हो नि त हजुरको, त्यो चोक हो नि त, चोकमा
हजुर हजुर हजुर। हामी चाहिँ चोक चोकमा चाहिँ सबै चोक चोकहरूमा चाहिँ अलिकति बढी फोहोर हुने ठाउँमा चाहिँ हामीले चाहिँ राखिदिएका हौँ। तर हजुरहरूले पनि चाहिँ आफ्नो पर्सनल डस्टबिन चाहिँ राख्नुभयो भने दोकान अगाडि ठ्याक्कै आउने मान्छेहरूलाई हुन्छ नि त। जस्तै अब कतिपय अब हजुरको जस्तै मानौँ यो अब केक पसल रहेछ होइन, अब त्यसमा चाहिँ अब प्लास्टिकका सामानहरू पनि धेरै हुन्छन्। अब त्यस्तो गर्दाखेरि चाहिँ अब फाल्न पनि अब हुन्छ नि त। जस्तै यसरी फाल्नुभयो यो भनेको एकदम राम्रो हो नि म्याडम। ल उहाँ म्याडमले चाहिँ यसरी भयो भने व्यवस्थापन गर्नुभयो राम्रो। ल thank you madam, thank you.
यस्तो हाम्रो त्यो सर, हामी त्यो ठाउँमा पनि यस्तै राख्छौँ है, यस्तो यो कार्टुन राख्छौँ, कार्टुन अनि यो क्यारेटहरू राख्छौँ, अनि यसमा राखिदिनुहोस् भन्छौँ।
हजुर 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 हजुर
तर कसैले राख्छ कसैले राख्दैन। यस्तो यो कार्टुन भइदिएको भए त सायद यसो हेर्ने बित्तिकै नै राख्थ्यो होला नि।
हजुर। हो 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 हो
अब त्यो सानो यो क्यारेट देखेर हो कि त्यसमा चाहिँ राख्ने मन गर्दैन कि हामी भन्छौँ, भन्यो भने राख्छ, होइन भने कुनै वास्ता गर्दैन नि त।
हो, मन गर्दैनन् हो। ठिक ठिक, त्यस्तो कुरालाई भन्ने आफूले पनि।
अब त्यो यस्तो त्यो
अनि यसो सक्नुहुन्छ भने चाहिँ डस्टबिनै राख्दा ठिक हुन्छ म्याडम है।
त्यस्तो गर्नु म त के भन्छु, त्यो त्यस्तो त्यो डस्टबिन छ नि जुन हजुरको, म त्यस्तो डस्टबिन राखिदिएको भए अझै राम्रो
हजुर हजुर हजुर। अब यस्तो म्याडम, अब पर्सनल त हामीले अब सबैको दोकान दोकानमा राखेर भ्याउन सकिन्न।
पर्सनल होइन नि त, तर त्यो चोक हो नि त, चोकमा त अति आवश्यक पर्छ
हजुर, त्यो चोकमा त राखियो म्याडम, भर्खरै अब अहिले भर्खरै राखियो के अरे।
त्यही त
अब सक्ने जति चाहिँ अब हामीले चाहिँ अब जति हामीसँग छ हामी चाहिँ चोक चोकमा राख्ने गरिदिरहौँ।
हो। त्यो भन्नु खोजेँ मैले यो ठाउँ भने होइन कि जुन चोक छ नि त्यो ठाउँमा हामी यस्तो गरेर हामी आगो लगाएका छौँ हेर्नु हो, कुरो त त्यही हो, अरू यो ठाउँ हुन्छ।
हजुर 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 हजुर, हो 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 हो, ठिक ठिक ठिक, एकदम हस् हस्, thank you madam, thank you thank you. हस्। ओहो, यहाँ त बाजे मात्रै हुनुहुन्छ एकजना। बाजे नमस्कार। बाजे हजुर नै हो यहाँको? अब को हुनुहुन्छ यहाँ?
अहिले आउँछु।
साउजी कहाँ गहन?
सब्जी अहिले आउँछ।
ए अहिले आउँछन्? ए हुन्छ, अहिले आइसी म भेट्छु भनेपछि। साउजी नमस्कार। नमस्कार साउजी। साउजी, हामी चाहिँ आज यो सरसफाइ अभियानमा छौँ क्यारे। अब हजुरले पनि साउजी एउटा सहयोग हामीलाई के गरिदिनु पर्यो भन्दाखेरि दोकान अगाडि चाहिँ हजुरले पनि एउटा चाहिँ डस्टबिन चाहिँ राख्नुपर्ने भयो साउजी।
डस्टबिन राखौँ त, डस्टबिन त स्वास्थ्यले त अब गाउँपालिकाले राखिदियो हुन्थ्यो त,
नै गाउँपालिकाले अब यति दोकान छैन सबैको लागि त यहाँ कुन त राख्न सक्दैन नि त।
राख्नु पऱ्यो ठाउँमा। गाउँपालिकाले डस्टबिन राख्न सक्दैन भने यो गाह्रो कुरो होइन।
होइन होइन, गाह्रो कुरो के हो भन्दाखेरि साउजी, अब कमाउने हामी होइन, अब कमाउने हामी, हामीले चाहिँ आफ्नो लागि चाहिँ डस्टबिन त
होइन, पालिकाको आर्थिक अभाव भएर त्यो पालिका सक्दै नसक्ने भए त ठिक हो, सबैले राख्नुपर्ने।
हजुर हजुर
पालिकासँग त होला नि त एउटा डस्टबिन किन्न सक्ने क्षमता।
नै डस्टबिन त हामीले अब चोक चोकमा राखिदिरहेछौँ, चोक चोकमा त राखिदिरहेछौँ। अब दोकान दोकानमा सबै दोकानलाई त प्रोभाइड गर्न सक्दैन नि त पालिकाले।
सब दोकानमा परेन, त्यस्तो आवश्यक पऱ्यो भने हामी राख्छौँ, डस्टबिन आवश्यकै पर्ने भने राख्छौँ।
हजुर हजुर, हुन्छ सर, राखिदिनु पर्यो है, हजुरले पनि ल सहयोग गरिदिनु पर्यो। हस्, thank you sir, thank you. उहाँ चाहिँ अलिकति हल्का रिसाए झर्के जस्तै कुरा गर्नुभएको थियो क्यारे। केही छैन, यस्तो कुराहरू त फेरि म्यानेज पनि गर्न सकिन्छ, केही छैन। म्याडम नमस्ते। म्याडम नमस्ते। म्याडम, हामी चाहिँ आज यो राष्ट्रिय सरसफाइ सप्ताहमा छौँ क्यारे, र हामी चाहिँ यो आज यो हाम्रो दुर्गौलीको एरिया सबै सरसफाइ गरिरहेछौँ। अब छुटपुटका कुराहरू फेरि गर्दै गरौँ ल। हजुरले चाहिँ एउटा सानो सहयोग के गरिदिनु पर्यो भन्दाखेरि म्याडम, हजुरले चाहिँ पसल अगाडि एउटा चिटिक्कको एउटा डस्टबिन राखिदिनु पर्यो म्याडम। अब हजुरका
हामी त सबै पछाडि नै फोहोर जम्मा गरेर उतै गर्छौँ, यता तै पनि पेटीहरू त राख्छौँ, होइन, राखेरै उ गरेको हामी त पछाडि तलकै उस
हजुर हुन्छ हुन्छ, पछाडि जलाउनुहुन्छ हजुरलाई धेरै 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 धन्यवाद म्याडम। तर के हुन्छ भन्दाखेरि कतिपय ग्राहकहरू आउँदाखेरि होइन अब मेगाश्री खाने बानी हुन्छ हजुर, त्यसको लागि पनि हस् हस् हजुर, यस्तो बुझ्नु हुनुपर्छ म्याडम।
त्यही भएर हामी अगाडि पनि जम्मा गर्छौँ, अगाडि पनि जम्मा गर्छौँ, अनि त्यो पुकारेर नै पछाडि लगेर जलाइदिन्छौँ।
हस् हस्, thank you so much madam, thank you. अब हजुर चाहिँ भाइरल हुनु, अब भाइरल हुने पालो हजुरको। म्याडम, यता पसलमा को छ? यो पसलमा को हुनुहुन्छ होला? यता पसलमा पनि, यो पसलमा पनि। म्याडम नमस्कार, सर नमस्कार। ओहो सर नमस्कार।
सर, हमरे का कहत है, यी दुर्गौली अब सरसफाई हम जानकी गाउँपालिकाके अब सबको जने सरसफाई अभियानमे बाटी। अनि हजुरके पसलके आगे फे एक ठो डस्टबिन ढारके सहयोग कर देक पर्ना हुइगिल सर।
ए।
हजुर, हजुर, उनके चाहिँ जस्तै कुन अब कतिपय मनै ऐठै जे सर ना, अब उनके हजुरको उनके उनीहरू पसल चाहिँ अब वैसिन फोहोर हुइना पसल नाइ हो। हजुर दिजु नमस्ते। दिजु कैसिन बाटो दिजु?
ठीक बा।
तो सर ना हजुर उनके सेकबी कहले से एक ठो डस्टबिन भर अट्ठी पर कहूँ एडजस्ट कर लेबी ना, छोट मोट फे हुइले से फे। हजुर हस्। यी वाला पसल के मनै कहाँ ठाई, यी बुक्स वाला पसल के?
बुक्स वाला मनै त अब एक जने उहाँ कि एक जने
ए, वहाँ फे हुइतै? ए म्याडम, तो अत्र बुक्स रहल मनै अत्र का कहत है, एकदम हजुरके तो बढ़िया पसल धर ल्याती, अब अठे पर एक ठो डस्टबिन फे ढारके सहयोग कर देख पर्ना हुइगिल म्याडम है। हजुर हस्, हजुर उनके सल्लाह करके एक दुई दिन भित्तरमे ढार लेबी बढ़िया रही। डस्टबिन फे रहत तो मनै फे ऐन, हल्का शोभा बढ़त जे, हो कि नहीं? ली हस्, thank you, thank you sir, thank you madam, हस् धन्यवाद। दिजु जाइटु तो ना। हजुर हस्, हस् दिजु हस्। हजुर उनके फे दिजु एक ठो डस्टबिन वहाँ ढारेक हो हजुरके सब बहिन भित्र एक ठो बाहिर फे ढारेक पल है दिजु। ल उतातिर चाहिँ भइसक्यो अरे। अब यतातिर पनि सबैजनाले चाहिँ मैले अब भन्न चाहिँ भनिसकेको छु क्यारे। अब कतिपय चाहिँ अब राख्छौँ भन्ने खालको कुरा सबैजनाले गर्नुभयो, राख्छौँ भनेर चाहिँ। ल अब हाम्रो पनि अब यो राष्ट्रिय सरसफाई सप्ताह चाहिँ अब अझै जारी नै छ। हामी फेरि फेरि पनि भिडियोमा अगाडि आउनेछौँ र अहिले चाहिँ यहाँनिर चाहिँ भिडियो रोक्न चाहेँ।